जेनजी आन्दोलनका क्रममा भएका क्षतिको एकीकृत विवरण तयार पार्न प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। आन्दोलनको समयमा भएको तोडफोड र आगजनीबाट सार्वजनिक संरचना तथा सम्पत्तिमा भएको क्षतिको कारण समीक्षा अवधिमा सम्पन्न गर्नुपर्ने कतिपय काम कारबाही समेत प्रभावित भएको प्रधानमन्त्री सुशीला कार्कीको जानकारी। सार्वजनिक निकायबाट हुने काम कारबाहीको निगरानी गर्न प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। आर्थिक वर्षको खर्च प्रतिशत सन्तोषजनक नभएको भन्दै कामलाई तीव्रता दिनुपर्नेमा प्रधानमन्त्री सुशीला कार्कीको जोड। वायु सेवा निगमको इजरायलमा रहेको इन्जिन छिटो ल्याएर सञ्चालन गर्न प्रधानमन्त्री सुशीला कार्कीको ताकेता। आफ्नो इन्जिन इजरायलमा थन्काउने र भाडाको इन्जिन ल्याएर जहाज चलाउने प्रवृत्तिमाथि प्रश्न गर्दै त्यस्ता विथिति सहेर बस्न नसकिने प्रधानमन्त्री सुशीला कार्कीद्वारा स्पष्टोक्ति। सुरक्षा व्यवस्थालाई चुस्त बनाउन सुरक्षा निकायलाई गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशन। उपचारको प्रबन्ध र जेनजीका न्यायोचित मागको सम्बोधन गर्न सरकारसँग जेनजी आन्दोलनका घाइतेहरूको आग्रह। निर्वाचन आयोग चुनावको चटारोमा राजनीतिक दललाई भने शान्ति सुरक्षाकै चिन्ता। निर्वाचनका लागि जुन तहको राजनीतिक माहौल बन्नुपर्ने थियो त्यसका लागि भने सरकारवाला पक्षहरू, दल, सरकार र निर्वाचन आयोग सबैले थप प्रयत्न गर्नु जरुरी। निर्वाचन आचार संहिता मस्यौदा दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित सामग्रीमा कडाई। आचार संहितामा राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित सामग्री उत्पादन, प्रयोग, बिक्री वितरण गर्न नपाइने उल्लेख। आम मतदाता नामावली सहजै बनाउन सकिने, राष्ट्रिय परिचय पत्र भए पुनः बायोमेट्रिक दिन नपर्ने निर्णय। विदेशमा रहेका नेपालीले पनि यसरी सोझै दर्ता गर्न सक्ने निर्वाचन आयोगको प्रश्नोक्ति। संसदीय समितिद्वारा अध्यागमन विभागको अवलोकन। अध्यागमनलाई थप प्रभावकारी काम गर्न सक्षम बनाउने गरी क्षमता विकासका लागि पहल गरिदिन राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधेयन समितिसँग माग गरिएको विभागका महानिर्देशक रामचन्द्र तिवारीको भनाई। मध्य प्रदेश सभामा 7 राजनीतिक दल र एमाले सांसद बीच झडप। आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको भन्दै सभामुख रामचन्द्र मण्डलले नै गरे सांसदमाथि हातपात। मध्य प्रदेशको सभामुखको चेम्बरमा थुनिएका सांसदहरूलाई 2 घण्टापछि प्रहरीले निकाल्यो। मध्य प्रदेशका सभामुखलाई पदमुक्त गर्न मागसहित 7 दलले गराए प्रस्ताव दर्ता। सभामुखले आफ्नो चेम्बरभित्रै गुण्डागर्दी गर्नुभयो भन्दै जसपाका सांसद राजकुमार गुप्ताको आरोप। आफ्नो कार्यकर्ता र करारमा राखेको मान्छेहरूलाई परिचालन गरेर आफूहरूलाई भित्र थुनेको जसपाका सांसद राजकुमार गुप्ताको प्रष्टीकरण। मध्य प्रदेशमा नेकपा एमाले बाहेकका राजनीतिक दलहरूले बिहिबार पनि मुख्यमन्त्री सरोज कुमार यादव नियुक्तिको विरोधमा जनकपुर धाममा मोटरसाइकल र्याली निकाले। र्यालीमा एमाले बाहेकका मध्य प्रदेशका पूर्व मन्त्रीहरू र प्रदेशसभाका सदस्यहरू सहभागी भएको जानकारी। स्वायत्त मध्य प्रदेशको माग गर्दै जनमतको प्रदर्शन। स्वायत्त प्रदेश घोषणा, प्रहरी र कर्मचारी प्रदेश माताहत संघीय हस्तक्षेप बन्द गर्न जनमत पार्टीको माग। मध्य प्रदेशमा मन्त्री बन्नुभएकी राप्रपा सांसद कञ्चन बिच्छालाई सांसद र पार्टीबाट हटाउन राप्रपा अनुशासन समितिको सिफारिस। छिट्टै कार्य सम्पादन समितिको बैठक बसेर कारबाहीको निर्णय लिइने राप्रपा प्रवक्ता मोहन श्रेष्ठको जानकारी। सबैसँग सहकार्य र समन्वय गरेर अघि बढ्ने मध्य प्रदेशका नवनियुक्त प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णको भनाई। मुख्यमन्त्री नियुक्ति विरुद्ध भइरहेको आन्दोलनतर्फ संकेत गर्दै सबैले अदालतको आदेशलाई पर्खिनु पर्नेमा नवनियुक्त प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णको जोड। सहकारी प्रकरणमा रवि र छविको मुद्दाको सक्कल मिसिल झिकाउन उच्च अदालतको आदेश। सर्वोच्चमा रहेको सक्कल मिसिल प्राप्त भएपछि थप सुनवाई हुने। काङ्ग्रेसमा नेतृत्व परिवर्तनको माग बढ्दै महिला भेलाबाट विशेष महाधिवेशनको लागि दबाव। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा होहल्ला। पार्टी तपाईँको प्राइभेट कम्पनी हो भन्दै एमालेसँग मिलेको सम्झिँदै पार्टी सभापति शेरबहादुर देउवालाई गगन कुमार थापाको प्रश्न। 14औं महाधिवेशनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सभापति बन्न दिनु गल्ती भएको काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको प्रष्टीकरण। स्थानीय निर्वाचनमा राम्रो निर्णय नगर्दा ठूलो मूल्य चुकाउनु परेको र गठबन्धनबारे लिएको निर्णयमा पनि गगन थापा असन्तुष्ट। नियमित महाधिवेशन नगर्ने हो भने मङ्सिरको विशेष महाधिवेशनले सभापति छान्छ भन्दै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको आक्रोश। महाधिवेशनबाट नेपाली काङ्ग्रेस नयाँ भएर आउनेमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको विश्वास। विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्ने क्रान्तिकारी नगर्ने प्रतिगामी हो भन्दै काङ्ग्रेस महामन्त्री गगन कुमार थापालाई नेपाली काङ्ग्रेसका सहमहामन्त्री उमाकान्त चौधरीको प्रश्न। महामन्त्रीहरूले पहिले सभापतिसँग भागबण्डा लिएर पछि अपराधीको व्यवहार गरेको उमाकान्त चौधरीको आरोप। कसैलाई छिटो चाहियो भन्दैमा महाधिवेशन गरिदिनु पर्ने भन्दै काङ्ग्रेस महामन्त्री गगन कुमार थापालाई लक्षित गण्डकी संस्था पक्षको प्रश्न। महाधिवेशनका लागि हस्ताक्षर भेरिफिकेसनको अवस्थासम्म पुग्न नहुने नेपाली कांग्रेसका सहमहामन्त्री भीष्मराज आङदाब्बेको भनाई। निर्वाचन अघि महाधिवेशन गर्ने निर्णय गरिए नोट अफ डिसेन्ट लेख्ने कांग्रेस सह महामन्त्री किशोर सिंह राठौरको चेतावनी। निर्वाचन अघि कुनै पनि हालतमा महाधिवेशन हुन नसक्ने सह महामन्त्री राठौरको जिकिर। कांग्रेस बैठकमा धारणा राख्ने काम सकियो, निर्णयमा सहमति जुटाउन एक दिन केन्द्रीय कार्य समितिको बैठक लम्बियो, बैठक शनिबारका लागि बोलाइएको जानकारी। विप्लव घनश्याम र जनार्दनको तयारी, चुनावी सहकार्यदेखि एकतासम्म राष्ट्रियता, लोकतन्त्र र जनताका हक अधिकारको रक्षाका लागि सहकार्यको आवश्यकता भएको विभिन्न वामपन्थी नेताहरूको बुझाइ। एकीकरणपछि बनेको नेपाली कम्युनिस्ट पार्टीमा 138 जना सदस्य केन्द्रीय समिति प्रस्ताव। गङ्गा दाहाल छोड्दा बिना मगर अन्तिममा निर्वाचन आयोगमा पठाइएको सूचीमा पछि जोडिएका डाक्टर भीम रावलको नाम समावेश नभएको जानकारी। 11 दल नेपाली कम्युनिस्ट पार्टीमा मिल्नु भनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सिद्धान्तको विरोध गर्नु मात्र भएको नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाको टिप्पणी। समाजवादी र माओवादी बाहेक अरू पार्टी शून्य रहेको भन्दै हामी यत्तिकै मिस्यौं भन्नुको कुनै अर्थ नरहेको सूर्य थापाको जिकिर। जनमत पार्टी विभाजन भई बनेको जनस्वराज पार्टीलाई असंवैधानिक ठहर गर्दै दल विभाजन रोक्न माग गर्दै दायर रिटमा सीके राउतको पक्षमा फैसला। सीके राउतको रिटमा सुनवाई गर्दै सर्वोच्चले जनस्वराज पार्टी दर्ताको प्रक्रिया रोक्न दियो आदेश। सरुवा भएको स्थानमा नपुग्दै पुनः सरुवा भए गुल्मी र जुम्लाका सिडिओ। आवश्यकताका आधारमा सरुवा गरिएको गृह मन्त्रालयको जानकारी। कर्मचारी प्रशासन शाखाले व्यक्तिगत समस्याका कारण सरुवा गरेको गृह प्रशासनको प्रश्नोक्ति। खिमबहादुर रायमाझी जुम्लामा हाजिर नभई गृह मन्त्रालयमा तानिए। आनन्द सारू गुल्मीमा हाजिर नहुँदै दैलेख सरुवा। कर्मचारी तन्त्र व्यवस्थापन, राष्ट्रिय किताब खानाको अधिकार प्रदेश र स्थानीय तहसम्म, सिट रोल दर्तामा बागमतीको अग्रसरता। भक्तपुरमा कार चढेर चोरी र लुटपाट, 8 जनाको गिरोह पक्राउ। सवारी राजस्व जरिवाना छोडिदिने कोशी सरकारको निर्णयमा संघको असहयोग। संघीय सरकारले सफ्टवेयरमा जरिवाना छुटको व्यवस्था नमिलाउँदा जेनजी आन्दोलनका क्रममा सवारी दर्ता र नवीकरण गर्न नसक्दा लागेका जरिवाना मिनाहा गर्न कोशी प्रदेश सरकारलाई समस्या। कर्णालीमा 20 लाख कमका आयोजना नबन्ने, सडक पूर्वाधारतर्फको सीमा 50 लाख निर्धारण गरियो। भारत र नेपाल रेल व्यापारिक सम्पर्क सुदृढीकरणका लागि सम्झौता। ट्रान्जिट सन्धिको प्रोटोकल संशोधन गर्ने एलओईमा भारतका वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल र नेपालका उद्योग मन्त्री अनिल कुमार सिन्हा बीच हस्ताक्षर। नेपाल चेम्बर अफ ट्याक्स कन्सल्टेन्ट्सले मक्सिर 2 देखि 5 गतेसम्म काठमाडौँमा अन्तर्राष्ट्रिय कर सम्मेलन आयोजना गर्ने। सम्मेलनले कर, शिक्षा, क्षमता विकास, नीतिगत संवाद र अनुसन्धानमा जोड दिने। 350 अन्तर्राष्ट्रिय र 200 भन्दा बढी नेपाली सहभागी हुने। 23 उद्योगबाट प्राधिकरणले उठायो 18 करोड 30 लाख बक्यौता किस्ता। 35 उद्योगले तिरे 23 करोड 87 लाख डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल बक्यौता। विद्युत बक्यौता असुली प्रक्रिया नयाँ चरणमा प्रवेश गरेको ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। विगतमा राजनीतिक हस्तक्षेपका कारण असुली प्रभावित भए पनि अब समस्या हटेको मन्त्री घिसिङको जानकारी। लगानीको वातावरण नबन्दा वित्तीय प्रणालीमा पैसा थुप्रिएको राष्ट्रिय वाणिज्य बैंकका गभर्नर विश्वनाथ पौडेलको भनाई। बैंक तथा वित्तीय संस्थाहरूको चालु आर्थिक वर्षको पहिलो त्रैमासिक वित्तीय विवरणमा असर परेको उल्लेख। सुनको मूल्य तोलामा 5,900 रुपियाँले बढ्यो। 5,900 रुपियाँले बढेको सुनको मूल्य तोलामा 2,50,200 रुपियाँमा कारोबार। अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकी करको प्रभाव घटाउन भारतद्वारा 5 अर्ब डलरको निर्यात प्रवर्धन योजना घोषणा। इजरायलका राष्ट्रपतिलाई प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई माफी दिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अनुरोध। नेतान्याहुमाथि लागेको भ्रष्टाचार मुद्दालाई राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र सिरियाका अन्तिम राष्ट्रपति अहमद सारासँग व्हाइट हाउसमा भेटवार्ता। भेटमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अल सारालाई उत्तर उपहार दिए। उनीहरूबीच विभिन्न विषयमा कुराकानी भएको जानकारी। भेटघाट सिरियामा अमेरिकी सैन्य अड्डा बनाउने योजनाबारे छलफलको लागि महत्त्वपूर्ण मानियो। सटडाउनले अमेरिकी अर्थतन्त्रमा 11 अर्ब डलर बराबरको क्षति। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा विधेयकमा हस्ताक्षर। अमेरिकी इतिहासकै सबैभन्दा लामो सटडाउनको अन्त्य। गाजामा संयुक्त राष्ट्रसङ्घको प्रस्तावबारे अमेरिकी आशावादी भएको अमेरिकी विदेश मन्त्री मार्को रुबियोको भनाई। गाजामा अन्तर्राष्ट्रिय बलको तैनाथीले हमासलाई कमजोर पार्दै प्यालेस्टिनी जनतालाई सहयोग पुर्याउने रुबियोको विश्वास। बंगलादेशको विशेष अदालत अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले नोभेम्बर 17मा पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्धको फैसला सुनाउने दिन अभागी लिगलिगहरू देश व्यापी लकडाउन आह्वान, हाई अलर्टमा बंगलादेशको राजधानी ढाका। खेल प्रसङ्गमा नेपाल क्रिकेट संघले एनपीएल को दोस्रो संस्करणका लागि टिकट बिक्री खुला गर्यो। सबै खेल हेर्न 15,000 रुपैयाँ लाग्ने। प्रतियोगिता मङ्सिर 1 गतेदेखि 27 गतेसम्म कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने। दोस्रो नेपाल प्रिमियर लिगका लागि कर्णाली याक्सले पाँचौं विदेशी खेलाडी अनुबन्ध गर्यो। कर्णाली याक्स स्पोर्ट्स प्रालीले अफगानिस्तान राष्ट्रिय क्रिकेट टोलीका ब्याटर नाजिबुल्लाह चार्दनलाई अनुबन्धन गरेको दियो जानकारी। नेपाल प्रिमियर लिग एनपीएल को फ्रेन्चाइज टोली लुम्बिनी लायन्सले युवा खेलाडी समीर अली मुसलमानलाई आफ्नो आइकनिक खेलाडीको रूपमा छनौट गर्यो। आशुतोष पाण्डे र दिनेश बोहरालाई हिरो खेलाडीको रूपमा टोलीमा अनुबन्ध। नेपाल प्रिमियर लिग एनपीएलका खेलहरू अब मोबाइल एप मार्फत लाइभ हेर्न सकिने। डिस होमको गो एप मार्फत मङ्सिर 1 गतेदेखि 27 गतेसम्म खेल हेर्न सकिने डिस होमको जानकारी। खेल हेर्नका लागि दर्शकले एप मार्फत शुल्क तिर्नुपर्ने, 300 रुपैयाँ तिरेर नेपालबाट खेल हेर्न सकिने। 2026 विश्वकप अन्तिम हुने र 1-2 वर्षमा आफूले सन्यास लिने पोर्चुगलका स्ट्राइकर क्रिस्टियानो रोनाल्डोको घोषणा र युरो 2028 फुटबलको उद्घाटन खेल वेल्सको कार्डिफमा हुने, सेमी फाइनल र फाइनल लन्डनको वेम्बली स्टेडियममा हुने आयोजकको जानकारी।